उनी हुन् अभिनेता अनमोल केसीकी आमा अभिनेत्री सुस्मिता केसी। अहिले सुस्मिताको सामाजिक सञ्जालमा एउटा कुरालाई लिएर खुबै चर्चा भइरहेको छ, त्यो हो थरको विषय। अभिनेत्री सुस्मिता केसी फिल्म क्षेत्रबाट टाढा रहे तापनि उनी सामाजिक सञ्जाल मार्फत आफ्ना दर्शक र फ्यानहरूको सम्पर्कमा भने रहिरहेकी छन्। सुस्मिता केसी पछिल्लो पटक करिब 6 वर्ष अघि चलचित्र स्कुलमा देखिएकी थिइन्। त्यसअघि उनले निखिल उप्रेतीसँग फिल्म पिन्जडा ब्याक अगेनमा अभिनय गरेकी थिइन्। उनको प्रमुख भूमिका रहेको फिल्म करोडपति दर्शकमाझ अति नै लोकप्रिय भएको थियो। व्यावसायिक रूपमा पनि सुपरहिट भएको थियो। यो फिल्म बन्नुभन्दा केही वर्ष अघि नै सुस्मिताले अभिनेता भुवन केसीसँग विवाह गरेकी थिइन्। यद्यपि दुवैको अहिले सम्बन्ध विच्छेद भइसकेको छ। दुवैबाट एउटा छोराको रूपमा अभिनेता अनमोल केसी जन्मिएका हुन्। अनमोल नै अहिले 31 वर्षका भइसकेका छन्। यता सामाजिक सञ्जालमा भने अहिले आएर सम्बन्ध विच्छेद भएको 2 दशकपछि पनि सुस्मिताले आफ्नो नामको पछाडि केसी थर राखेको चर्चा परिचर्चा हुन थालेको छ। हुन त यस्ता धेरै अभिनेत्रीहरू छन् जो विवाहित छन् र श्रीमानसँग भएर पनि आफ्नो नाम पछाडि माइतीकै थर राखेका छन्। यद्यपि सुस्मिता भने एक यस्ती अभिनेत्री हुन् जसले सम्बन्ध विच्छेदको 2 दशक भन्दा बढी समय बितिसक्दा पनि आफ्नो नाम पछाडि केसी थर राखिरहेकी छन्। त्यसले पनि अहिले आएर सामाजिक सञ्जालमा यो धेरैको चासोको विषय बनिरहेको छ। अझ अहिले आएर त यो चासोको विषय मात्र नभएर सुस्मितालाई किन पूर्व श्रीमानको थर राखेको भन्दै प्रश्न समेत गर्न थालिएको छ। यति मात्र नभएर यो विषय तामाङ संस्कृति विपरीत भएको पनि बताइएको छ। भनिन्छ चेलीबेटीको विवाहपछि पनि आफ्नो जन्मको थर अथवा आफ्नो बुवाबाट पाएको थर परिवर्तन हुँदैन भन्ने ज्ञान दार्जिलिङका तामाङ समुदायमा स्थापित रहेको छ। त्यस्तै अर्को कुरा, हामी जीवन साथीसँग सम्बन्धमा होस् या नहोस् हाम्रो आफ्नै थर सहितको पहिचान हुन्छ भनेर सुस्मितालाई तामाङमा संस्कृतिको स्मरण पनि गराइएको छ। यसका साथै सुस्मिताले सम्बन्ध विच्छेदपछि पनि केसी थर राख्नुलाई आफ्नो स्वाभिमान तथा पहिचान दुवै गुमाएर आफूलाई कसैको दासीको रूपमा स्वीकार गरेको आरोप समेत सामाजिक सञ्जाल मार्फत लागिरहेका छन्। साथै सुस्मितालाई धेरै भुवन केसीसँग सम्बन्धमा नहुँदा पनि केसी थर किन यति धेरै प्यारो भनेर बारम्बार प्रश्न पनि सोधिएको स्वयं सुस्मिताले बताएकी छन्। यद्यपि जब सुस्मिताले सम्बन्ध विच्छेदको 2 दशक बितिसक्दा पनि आफ्नो थर केसी नै राख्नुको कारण के हो भन्ने विषयमा बारम्बार प्रश्न आरोपहरू उठ्न थालेपछि यही कुरालाई खण्डन गर्दै सुस्मिताले आफ्नो फेसबुकमा लेखेकी छन्, अन्तिम निष्कर्ष मेरो थर, मेरो पहिचान र मेरो गर्व। केही समयदेखि मेरो थर र पहिचानबारे विभिन्न जिज्ञासा, प्रश्न र टीका टिप्पणीहरू देखिरहेको छु। धेरैले प्रत्यक्ष रूपमा सोध्नु भएको छ, धेरैले आफै अनुमान लगाउनु भएको छ। त्यसैले आज यस विषयमा अन्तिम पटक स्पष्ट रूपमा आफ्नो धारणा राख्न चाहन्छु ताकि अब कुनै भ्रम बाँकी नरहोस्। नेपालको प्रचलित कानून अनुसार आवश्यक कानूनी प्रक्रिया र मापदण्ड पूरा भएपछि आमाले आफ्नै छोराबाट नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। मैले पनि सोही कानूनी प्रक्रिया अनुसार नागरिकता प्राप्त गरेकी हुँ र मेरो कानूनी तथा आधिकारिक पहिचान केसी हो। जीवनमा धेरै कुराहरू गुम्न सक्छन्, धेरै कुरा परिवर्तन हुन सक्छन्, तर आफ्नो पहिचान मानिसको सबैभन्दा ठूलो सम्पत्ति हो। मेरा लागि पनि संसारका दुई सबैभन्दा अमूल्य कुरा छन्, मेरो छोरा र मेरो पहिचान। एउटा आमाले आफ्नो सन्तानलाई जन्म दिन्छिन्, हुर्काउँछिन् र जीवन दिन्छिन्, तर कहिलेकाहीँ जीवनले यस्ता सुन्दर क्षणहरू पनि दिन्छ जहाँ सन्तान नै आमाको शक्ति, सहारा र गर्व बन्छ। मेरो जीवनमा पनि त्यही क्षण आयो जब मैले मेरो कानुनी पहिचान आफ्नै छोरा मार्फत प्राप्त गर्ने अवसर पाएँ। त्यसैले म आफ्नो छोराप्रति केवल आभारी मात्र छैन, म अत्यन्त गर्वित पनि छु, किनकि उसले मलाई केवल एउटा कागजमा लेखिएको थर दिएको होइन, उसले मेरो कानुनी पहिचानलाई पूर्णता दिने अवसर दिएको छ। म गर्वका साथ भन्छु, केसी मेरो छोराले मलाई दिएको अमूल्य पहिचान हो। यो मेरा लागि केवल एउटा थर होइन, यो माया, सम्मान, विश्वास र आमा छोरा बीचको अटुट सम्बन्धको प्रतीक हो। त्यसैले म पूर्ण आत्मविश्वासका साथ भन्छु, म केसी हुँ। मेरो छोरा अनमोल केसीले मलाई दिएको यही पहिचानमा म सधैँ गर्व गर्नेछु र मेरो जीवनको अन्तिम साससम्म केसी नै रहनेछु। यो कुनै थरको बहस होइन, यो मेरो कानुनी अधिकारको विषय हो, यो मेरो अस्तित्वको विषय हो, यो मेरो आत्मसम्मानको विषय हो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो एक आमाको गर्वको विषय हो। मलाई माया, सम्मान र साथ दिनुहुने सम्पूर्ण परिवार, साथीभाइ, शुभचिन्तक, दर्शक तथा आलोचकप्रति हार्दिक धन्यवाद। तपाईँको माया, विश्वास र शुभेच्छा नै मेरो यात्राको सबैभन्दा ठूलो शक्ति हो।
कस्तो केसी लेख्न सके होला नौटङ्की आइमै। तेरो फोटोमा बिहान बेलुका केसी देखेर मेरो दिमाग खराब भइसक्यो। केसी लेखेर हिरोनी, केसी लेखेर हिरोनी भए होला नि तामाङनी रे। एउटा पढ्छु है त। अब त न केसी तिम्रो पोइ न कोही, फेरि किन केसी लेखेको होला?